आज हामी यो सिमेट्रिक फिगर्सको नम्बर अफ स्क्वायर्स कसरी काउन्ट गर्ने त्यसको बारेमा चर्चा गर्छौँ। सिमेट्रिक फिगर भनेको लम्बाइ र चौडाइतिर यदि इक्वल नम्बर अफ स्क्वायर्स छ भने त्यो अवस्थामा त्यस्तो फिगरहरूको नम्बर अफ स्क्वायर कसरी काउन्ट गर्ने त्योसँग सम्बन्धित भिडियो रहेको छ। यो चाहिँ हाम्रो शिक्षक सेवा आयोग, त्यसपछि लोकसेवा आयोग, ब्याङ्क आदि विभिन्न कम्पिटेटिभ एक्जामको लागि एकदम उपयोगी भिडियो रहेको छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी भिडियोतर्फ अगाडि बढ्छौँ। यदि यो फिगरलाई तपाईँहरूले हेर्नुभयो भने लम्बाइ र चौडाइतिर, लम्बाइमा र चौडाइतिर, लम्बाइ र चौडाइ दुवैतिर हाम्रो चार चारवटा नम्बर अफ स्क्वायर्स रहेको छ, होइन? नम्बर अफ स्क्वायर्स चार चारवटा छ, लम्बाइतिर र चौडाइतिर चाहिँ नम्बर अफ स्क्वायर्स के छ, इक्वल छ। यस्तो अवस्थामा कसरी टोटल नम्बर अफ स्क्वायर पत्ता लगाउने त एकदम छोटो समयमा? त्यसको लागि हामीसँग सिम्पल फर्मुला छ। पहिला 1 छ, 1 को स्क्वायर निकाल्ने, त्यसपछि 2, 2 को स्क्वायर निकाल्ने, त्यसपछि 3, 3 को स्क्वायर निकाल्ने, अनि 4 छ, 4 को स्क्वायर निकाल्ने। यसको मिनिङ जति जतिवटा कोठाहरू छन् नि त्यो सबैको स्क्वायर गरेर यदि हामीले जोड दियौँ भने हाम्रो यो नम्बर अफ स्क्वायर टोटल निस्किन्छ। जस्तै 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर र 4 को स्क्वायर, 1 plus 4 plus 9 plus 16, यो सबै जोड्यौँ भने हाम्रो यस्तो फिगरको के सजिलै गरी के आयो त नम्बर अफ स्क्वायर्स हामीले निकाल्न सक्यौँ। यसमा चाहिँ 30वटा स्क्वायर्स हुँदो रहेछ। अब अर्को यो जुन फिगर छ यसमा लम्बाइतिर 5वटा र चौडाइतिर पनि 5वटा छ। यसको टोटल नम्बर अफ स्क्वायर चाहिँ कति होला तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोला। धन्यवाद।